अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका पूर्व वरिष्ठ सल्लाहकार समेत रहेका अर्बपति एलन मस्क एक अर्का बीच सार्वजनिक रूपमै टीका टिप्पणी सहित धम्कीमा उत्रिनु भएको छ। बिहिबार ओभल अफिसमा जर्मनीका नेतासँगको भेटमा राष्ट्रपति ट्रम्पले आफ्नो सल्लाहकार समेत रहेका मस्क एकाएक सामाजिक सञ्जालमा आफू विरुद्ध खनिन थालेको बताउनु भएको थियो। राष्ट्रपति ट्रम्पले धम्कीपूर्ण भाषामा यदि बजेट बचाउने हो भने यसको सबैभन्दा सजिलो तरिका भनेको एलन मस्कलाई दिएको अर्बौं डलरको सब्सिडी र कन्ट्र्याक्ट रद्द गरिदिनु हो भनेपछि रोस्ट मस्कले पनि यदि ट्रम्पले फन्डिङ घटाएको खण्डमा ट्रम्पलाई पनि महाअभियोग लगाउने सम्मको धम्की दिनुभएको छ। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीको भर्नालाई रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको पछिल्लो प्रयासलाई बिहिबार एउटा अदालतले अस्थायी रोक लगाएको छ। अमेरिकी जिल्ला न्यायाधीश एलिसन बरोजले बिहिबार सरकारले ट्रम्पको घोषणालाई लागू गर्न नसक्ने फैसला गर्नुभएको हो। भारतमा कोरोना संक्रमितको संख्या 5000 नागेको छ। त्यहाँ स्थित स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सक्रिय संक्रमितको संख्या 5364 पुगेको छ भने हालसम्म 55 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। खाडी क्षेत्रमा गर्मी बढेसँगै कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले गर्मी महिनाका लागि अघिल्लो वर्ष झैं काम गर्ने समय तोकेको छ। खुला कार्यक्षेत्रमा कार्यरत कामदारका लागि 1 जुनदेखि आगामी 15 सेप्टेम्बरसम्मका लागि काम गर्ने समय सीमा तोकिएको हो। यसैगरी कुवेतमा चर्को घाममा श्रमिकलाई काममा लगाउन नपाइने भएको छ। निर्णयअनुसार बिहान 11 देखि बेलुका 4 बजेसम्म सूर्यको किरण प्रत्यक्ष पर्ने खुला क्षेत्रमा श्रमिकलाई काममा लगाउन पाइने छैन। यो नियम आगामी 31 अगस्तसम्म कायम रहनेछ।